रेडियो खप्तड आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतागण र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो अभिवादन। कार्यक्रम विज्ञान चौतारीको दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम विज्ञान चौतारी हरेक बुधबार बिहान 8:15 देखि 8:45 बजेसम्म रेडियो खप्तड आवाज 97.7 मेगाहर्जमा प्रसारण हुने गर्छ र यसको पुनः प्रसारण शनिबार खप्तड हाइलाइट्स पछि पनि सुन्न सकिन्छ। यहाँहरूलाई फेरि पनि स्वागत छ। मेरो नाम विष्णु प्रसाद जोशी हो। म युनिभर्सिटी अफ अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु र म यहाँकै युनिभर्सिटी अफ म्यासाचुसेट्समा अध्यापन पनि गर्छु र म विज्ञानका कक्षा र प्रयोगात्मक कक्षाहरूमा अध्यापन गर्छु। र मेरो घर चाहिँ खप्तड छन्ना 5 पिठातोला हो, खप्तड राष्ट्रिय निकुञ्जको फेदमै भन्दा पनि हुन्छ। र म हरेक सप्ताह कार्यक्रम विज्ञान चौतारी लिएर हजुरहरू सामु प्रस्तुत हुने गर्छु। भाइ बहिनीहरूलाई थाहै छ, विज्ञान चौतारीमा हामी सामान्य विज्ञान, विशेष गरी भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञानका सरलका अवधारणाहरूलाई सरल भाषामा व्याख्यान गर्छौँ यो कार्यक्रममा, र ती विज्ञानका अवधारणाहरूको दैनिक जीवनमा कसरी उपयोग हुन्छ, त्यसको के उपयोगिता छ भन्ने चर्चा गर्छौँ। र कहिलेकाहीँ नेपाली मूलका विभिन्न वैज्ञानिकहरू, देश विदेशमा छरिएर बस्नुभएका वैज्ञानिकहरूसँग संवाद पनि गर्छौँ। आजको यस एपिसोडमा हामी भौतिक विज्ञानको एउटा अवधारणा बल र गुरुत्वाकर्षण शक्तिको बारेमा चर्चा गर्नेछौँ। भाइ बहिनीहरूले देख्नुभएको होला, कहिलेकाहीँ पहिरो जान्छ। पहिरो जाँदाखेरि तपाईँले कहिले सोच्नुभएको छ कि त्यो ढुङ्गा अथवा माटो किन माथि पहाडबाट तलतिर नै आउँछ, किन त्यो माथि जाँदैन? त्यस्तै गरी तमुले घट्टाका पँदाला देखेका हुन्न। घट्टाका पँदालाबाट पानी जाँदाखेरि तलको बियालो रिटाउनलाई त्यो पानी माथिबाट तल नै किन खस्छ त? त्यो पानी किन माथि जाँदैन? कहिले सोच्नुभयो तपाईँहरूले? यी सबै प्रश्नहरूको उत्तर बल र गुरुत्वाकर्षण शक्तिमा छ। आज हामी भौतिक विज्ञानको यसै अवधारणाको बारेमा चर्चा गर्नेछु र यो गर्नको लागि हामीसँग आमन्त्रित हुनुहुन्छ डाक्टर सबिन अधिकारी। उहाँ अहिले विश्वविख्यात कोलम्बिया युनिभर्सिटीमा वैज्ञानिक हुनुहुन्छ र योभन्दा अगाडि उहाँले युनिभर्सिटी अफ म्यासाचुसेट्समा भौतिक शास्त्रबाट विद्यावारिधि गर्नुभएको छ। आउनुहोस् आजको कार्यक्रम सुन। हामीसँग आज हुनुहुन्छ डाक्टर सबिन अधिकारी। उहाँले चाहिँ भौतिक विज्ञानमा, भौतिक शास्त्रमा विद्यावारिधि युनिभर्सिटी अफ म्यासाचुसेट्समा गर्नुभयो र अहिले एउटा रिसर्च साइन्टिस्टको रूपमा कोलम्बिया युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ। डाक्टर सबिन अधिकारी, यहाँलाई स्वागत छ विज्ञान चौतारीको यो एपिसोडमा।
धन्यवाद विष्णु, सबैलाई मेरो नमस्कार।
भाइ बहिनीहरू, आज हामीले चाहिँ बलको बारेमा कुरा गर्नेछौँ र गुरुत्वाकर्षण बल र यसका विभिन्न हाम्रो दैनिक जीवनमा कसरी उपयोगिताहरू हुन्छन् त्यसको बारेमा चर्चा गर्नेछु। डाक्टर सबिन, तपाईँ बललाई सरल भाषामा कसरी व्याख्या गर्नुहुन्छ त?
बललाई व्याख्या गर्ने सबभन्दा सजिलो उपाय चाहिँ बल भनेको पुस र पुल हो भन्छौँ हामी, होइन?
हजुर हजुर
बल अथवा फोर्सले के गर्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई तान्ने अथवा घचेट्ने, होइन?
हजुर हजुर
पुल अथवा पुस नै बल हो।
हजुर
र अझ यसलाई थोरै एक्सपान्ड गर्नुपर्दा कुनै वस्तुमा बल लगाएपछि त्यो वस्तुमा प्रवेग उत्पन्न हुन्छ।
हजुर
फर इक्जाम्पल, वस्तु सुरुमा चाहिँ रेस्ट अवस्थामा छ, स्थिर अवस्थामा छ र त्यसमा चाहिँ हामीले एउटा पुस गऱ्यौँ, त्यसलाई धकेल्यौँ भने धकेलेको दिशामा चाहिँ त्यसको प्रवेग उत्पन्न हुन्छ, तान्यौँ भने फेरि तानिरहेको दिशामा प्रवेग उत्पन्न हुन्छ र वस्तु मुभ हुन्छ, होइन त?
हजुर हजुर हजुर।
त्यसरी चाहिँ चलिरहेको वस्तुलाई चाहिँ पुस अथवा पुल गऱ्यो भने फेरि त्यसको चाहिँ प्रवेगमा चाहिँ चेन्ज आउँछ, त्यो नै बल हो।
भनेपछि एउटा यसमा चाहिँ तपाईँको दुईटा चिजहरू मिलेर बन्ने रहेछ यो। एउटा चाहिँ तपाईँले लगाएको बल लगाएको चाहिँ दिशा, जुन दिशामा लगाउनु भयो र त्यसमा चाहिँ त्यो पिण्डको कुनै पनि वस्तुमा लगाउनु भयो त्यसको पिण्ड हो, त्यो दुईटामा यो चाहिँ निर्भर हुन्छ, होइन?
हजुर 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 हजुर।
अनि यसलाई गणितीय रूपमा कसरी भन्नुहुन्छ त? कुनै यसको मापन गर्नु पर्यो भने? हजुर
धन्यवाद विष्णु। यो बलको गणितीय परिभाषामा जानुभन्दा पहिला अर्को कुरा के पनि म जोड्न चाहन्छु भने बल चाहिँ एउटा चाहिँ भेक्टर क्वान्टिटी हो, होइन?
हजुर
र त्यो चाहिँ खास परिभाषाबाटै आउँछ, किनभने जस्तो कुनै वस्तुमा बल लगाएपछि त्यसमा प्रवेग उत्पन्न हुन्छ भन्यौँ हामीले, होइन? अथवा बल भनेको पुल र पुस हो, तान्ने र घचेट्ने हो भन्यौँ। मैले उदाहरणको रूपमा एउटा चाहिँ बक्स छ एउटा सर्फेसमा अथवा एउटा टेबलमा, र त्यसलाई चाहिँ मैले सर्टेन एमाउन्टको फोर्स लगाएँ भनेर मैले चाहिँ तपाईँलाई भने तपाईँले सोच्नुहुन्छ कि ओके फोर्स त लगाउनु भयो, कुन दिशामा लगाउनु भयो, अथवा त्यो मैले चाहिँ तपाईँलाई भने कि फोर्स लगाएँ मैले एउटा अब्जेक्टमा र मैले तपाईँलाई सोधेँ त्यो अब्जेक्ट कुन दिशामा चाहिँ अब हिँड्छ होला त भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले मलाई फेरि सोध्नुहुन्छ बल मात्रै भनेर भएन नि त, कुन दिशामा लगाउनु भएको तपाईँले भन्नुभयो भने बल्ल चाहिँ त्यो चिज कुन दिशामा मुभ गर्छ म भन्न सक्छु भन्नुहुन्छ तपाईँले।
हजुर हजुर। त्यसैले तपाईँले भेक्टर क्वान्टिटी भन्नुभएको, जुन दिशामा चाहिँ कुन दिशामा लगाए पनि महत्त्वपूर्ण छ यसमा, होइन?
हो,
हजुर
एकदम एकदम, त्यही भएर दुइटै चाहिन्छ, त्यही भएर यो चाहिँ भेक्टर क्वान्टिटी हो। र यदि यो कुरा बुझेपछि चाहिँ अनि यसलाई मापन गर्ने कसरी भन्ने कुरा आउँछ होइन।
हजुर हजुर
अब फोर्स इक्वल्स टु पिण्ड र प्रवेगको गुणनफल यहाँ पनि देख्न सकिन्छ होइन त।
हजुर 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 हजुर
एफ इक्वल्स टु एमए, पिण्ड र प्रवेगको गुणनफलबाट चाहिँ फोर्स कति छ भन्ने कुरा आउँछ र फोर्सको दिशा प्रवेगकै दिशामा हुन्छ।
हजुर। चाल र गति सम्बन्धी चाहिँ सर आइज्याक न्युटनका सिद्धान्तहरू चाहिँ निकै नै चर्चित छन्, विशेष गरी तिनवटा सिद्धान्त।
हजुर,
त्यसमध्येको दोस्रो सिद्धान्त अन्तर्गत आउँछ यो, होइन, तपाईँले भन्नुभएको व्याख्या, जसमा चाहिँ तपाईँको बल, हजुर, Newton second law of motion, उहाँको गति सम्बन्धी दोस्रो सिद्धान्त अन्तर्गत तपाईँको लगाएको बल चाहिँ त्यसको पिण्ड र प्रवेगको गुणनफलको बराबर हुन्छ गणितीय हिसाबमा।
हो, न्युटन सेकेन्ड ल हो, गुणनफलसँग बराबर हुन्छ।
हजुर।
हो,
अब बलको सामान्यतया हामीले वरिपरि जीवनमा हेर्दा सबभन्दा सजिलो त गुरुत्वाकर्षण बल नै देखिन्छ, होइन?
एकदम।
हजुर। अब पृथ्वीले चाहिँ सबै कुरा तान्ने भनिन्छ कि एकचोटि न्युटनको चाहिँ टाउकोमा चाहिँ तपाईँको उहाँ स्याउको बोटमुनि बस्नु भएको थियो, एउटा स्याउ चाहिँ माथिबाट खस्यो उहाँको टाउकोमा। त्यस्तै कथा, एउटा कथा, रोचक कथा छ। सर आइज्याक न्युटन वैज्ञानिक बस्दाखेरि उहाँको टाउकोमा चाहिँ रुखबाट एउटा स्याउ खस्यो। त्यसले चाहिँ उहाँलाई धेरै विचारमग्न बनायो कि यो स्याउ किन तल मात्रै खस्यो त, किन आएर मेरै टाउकोमा खस्यो, किन माथि गएन, किन दायाँ गएन, किन बायाँ गएन।
माथि
अघि तपाईँले भन्नुभयो जस्तो बल भन्दाखेरि त हामीले एउटा दिशा पनि त्यहाँ आवश्यक छ, होइन?
हो।
भनिन्छ कि उहाँको त्यो सोचले नै उहाँलाई कालान्तरमा गएर चाहिँ गुरुत्वाकर्षणको सिद्धान्तको एउटा विश्वव्यापी, होइन, युनिभर्सल सिद्धान्त पनि उहाँले प्रतिपादित गर्नुभयो। यसको बारेमा अलिकति तपाईँ भनिदिनुहोस् न।
यो न्युटनको टाउकोमा स्याउ खसेको भन्ने यो मेरो विचारमा यसलाई किंवदन्ती भन्नुपर्ने हुन्छ। मैले बुझेअनुसार सत्यताभन्दा अलिकति पर नै हुनसक्छ, तर खैर परै भए पनि यो कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ नै छ, त्यो भएर हामीले दोहोऱ्याइरहन्छ अब त्यो कारणले।
हजुर
र अनि अर्को यसलाई चाहिँ हामीले सधैँ दोहोऱ्याउनुको कारण के हो भने यसले चाहिँ एउटा स्ट्रङ कन्सेप्ट तपाईँले भनेको जस्तै किन चाहिँ बल के अरे किन चाहिँ स्याउ तल नै खस्यो, किन माथि गएन अथवा किन दायाँ बायाँ गएन भन्ने गहन क्वेसन त्यति बेलाको टाइमको लागि।
हजुर हजुर
अहिले हामीलाई थाहा छ, तर त्यति बेला त त्यो कुरा थाहा थिएन, त्यसरी आएको हो।
हजुर
र यो न्युटनको सिद्धान्त चाहिँ
हजुर
यो चाहिँ हामीले युनिभर्सल सिद्धान्त भन्छौँ, किनभने जुनसुकै दुईटा पिण्ड, जस्तो यो उदाहरणमा पृथ्वी र स्याउ बिचको गुरुत्वाकर्षण बल होइन, त्यो कारणले गर्दाखेरि स्याउ पृथ्वीतिर आएको भनिन्छ होइन।
हजुर हजुर
तर यो चाहिँ जुनसुकै यो ब्रह्माण्डमा भएका जुनसुकै दुईटा वस्तुबिच गुरुत्व बल हुन्छ र त्यो गुरुत्व बल तपाईँले यहाँ फर्मुलामा देखाउनु भएको जस्तै ती दुईटा वस्तुहरूको पिण्डको गुणनफलसँग चाहिँ प्रोपोर्सनल हुन्छ र ती दुईटा बिचको दुईटा वस्तु बिचको दूरीको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ र भन्ने चाहिँ यो युनिभर्सल ल अफ ग्राभिटेसन हो।
हजुर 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 हजुर। तपाईँले भन्नुभयो जस्तै कुनै पनि यो चाहिँ युनिभर्सल भन्नाको कारण चाहिँ विश्वभरिमा जुनसुकै पनि दुईटा पिण्डको बिचमा एक आपसमा भएको चाहिँ बललाई, गुरुत्व बललाई चाहिँ यो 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 सिद्धान्तले, होइन, व्याख्या गर्न सकिन्छ तपाईँले भन्नुभयो, होइन?
हजुर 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 हजुर,
त्यो चाहिँ दुइटै पिण्डको चाहिँ त्यो पिण्डको गुणनफलमा चाहिँ यो डाइरेक्टली डिपेन्ड गर्छ, होइन, डाइरेक्टली प्रोपोर्सनल छ।
गुणनफल प्रोपोर्सनल।
तपाईँको दुइटाको गुणनखण्ड ठुलो भयो भने यो बढी हुन्छ, होइन?
हजुर हजुर, र
अनि त्यसपछि चाहिँ यसको दुईटाको बिचको दूरी, ती दुईटा कति टाढा छन् त, होइन? अब एउटा स्याउ रुखबाट तुरुन्तै खसिहाल्ला हाम्रोमा, होइन, तर त्यो स्याउ चाहिँ चन्द्रमामा छ भने त चन्द्रमाको आसपास एकैचोटि पृथ्वीमा त आइहाल्दैन, होइन? त्यो त एउटा गति पनि छ र त्यहाँ हामी त्यो बिचमा स्थान पनि ठुलो छ, होइन?
हो,
त्यो भने
त्यही त, जति टाढा भयो यो फोर्स चाहिँ कमजोर हुँदै जान्छ।
कम कम हुँदै जान्छ टाढा भयो भने, होइन? त्यसो भए अब तपाईँले अघि भन्नुभयो जस्तै यो चाहिँ यदि दुईटा बिचको गति चाहिँ जति बढ्दै गयो यति चाहिँ यो गुरुत्व बल चाहिँ आकर्षण चाहिँ कम कम हुँदै जान्छ।
हो,
त्यसो भए हामी
दूरी जति बढ्दै गयो गुरुत्व बल कम हुँदै जान्छ।
कम हुँदै जान्छ, होइन? हजुर, हामीलाई अब एउटा यसको एउटा व्यावहारिक पक्ष हुनसक्छ कि पृथ्वीबाट हामीले भन्छौँ विभिन्न सेटेलाइटहरू, रकेटहरू अन्तरिक्षमा पठाइन्छन्, होइन?
तपाईँको पृथ्वीले त त्यो पठाइएको अन्तरिक्षमा पठाइने त्यो रकेट अथवा कुनै पनि सेटेलाइटलाई त हामीतिरै तानिरहेको हुन्छ। सुरुमा हामीले एउटा सर्टेन गतिका साथ तिनीहरूलाई यहाँबाट एउटा स्केप भेल अथवा भनौँ न एउटा यस्तो गतिमा पठाउनु पऱ्यो कि जुन पृथ्वीको गुरुत्वाकर्षण शक्ति ले तानिरहेको भन्दा बढी हुनु पऱ्यो कमसेकम होइन।
हो हो
त्यसको प्रभाव क्षेत्रबाट बाहिर जानु पऱ्यो होइन।
हो
त्यसको चाहिँ एउटा उदाहरण चाहिँ त्यो पनि हुनसक्छ होइन। तपाईँले जस्तै
हजुर, राम्रो उदाहरण। म अलिकति थप्न चाहेँ यो उदाहरणमा विष्णु।
हजुर हजुर
जस्तो यो न्युटनको गुरुत्वाकर्षणको विश्वव्यापी सिद्धान्त बुझ्नको लागि यही रकेटको उदाहरण लिन सकिन्छ।
हजुर हजुर
जस्तो इमेजिन गरौँ कि हामीले रकेट लन्चिङ ग्राउन्डबाट माथि फायर गरियो होइन त।
हजुर हजुर
अब त्यो रकेटलाई चाहिँ दुईटा बलहरूले तानिरहेको हुन्छ, जस्तो गुरुत्वाकर्षण बल है त।
हजुर हजुर
एउटा पृथ्वीले रकेटलाई जति बेला पनि आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ होइन, अनि अर्को फेरि चन्द्रमाले पनि धेरै टाढा भए पनि चन्द्रमाले पनि आफूतिर तानिरहेको हुन्छ।
हजुर आफ्नो केन्द्रतिर। हजुर हजुर हजुर
रकेट पृथ्वीको सर्फेसमा भएको बेलामा पनि चन्द्रमाले तानिरहेको हुन्छ, तर चन्द्रमाले तान्ने फोर्स चाहिँ एकदम कम हुन्छ, किनभने चन्द्रमा र रकेटको दूरी त धेरै छ।
हजुर धेरै छ।
जस्तो यो फर्मुलामा डी स्क्वायर जुन डिनोमिनेटरमा छ त्यो त ठुलो हुने भयो।
हजुर हजुर
त्यही भएर पृथ्वीले पनि तानिरहेको हुन्छ रकेटलाई, चन्द्रमाले पनि तानिरहेको हुन्छ, तर पृथ्वीले तान्ने फोर्स एकदम बढी हुन्छ।
हजुर
तर जब रकेट माथि माथि जाँदै जान्छ, पृथ्वीदेखि रकेटको दूरी चाहिँ बढ्दै जान्छ, रकेटदेखि चन्द्रमाको दूरी घट्दै जान्छ।
हजुर हजुर
त्यो कारणले पृथ्वीले रकेटलाई तान्ने फोर्स घट्दै जान्छ, तर चन्द्रमाले रकेटलाई तान्ने फोर्स बढ्दै जान्छ।
हजुर हजुर
र एउटा पोइन्टमा पुग्दाखेरि यस्तो हुन्छ, पृथ्वी र चन्द्रमाको बिचमा पोइन्टमा पुग्दाखेरि त्यसमा चाहिँ पृथ्वीले तान्ने फोर्स र चन्द्रमाले तान्ने फोर्स बराबर हुन्छ।
हजुर हजुर
र त्यो पोइन्टमा रकेटले कुनै पनि किसिमको ग्राभिटेसनल फोर्स अनुभव गर्दैन, किनभने दुईटा फरक
दुवैतिर तानेको बराबर भयो। हजुर
दिशाबाट केही चिजलाई तानिदियो भने त्यो चिज बिचमा रोकिन्छ होइन, त्यसले कुनै कुनै फोर्स एक्सपिरियन्स गर्दैन हो।
हजुर हजुर हजुर
अब त्यो पोइन्टबाट अझै फर्दर चन्द्रमातिर गएपछि अनि चाहिँ रकेटलाई चन्द्रमाको चाहिँ गुरुत्वाकर्षण बलले तान्छ, त्यसरी चाहिँ रकेट चन्द्रमामा पुग्छ। तर रकेटको चाहिँ फ्युल, अब त्यो रकेटले त्यो फ्युलले दिने पुस त छँदैछ, तर यो गुरुत्वाकर्षणको मात्रै कुरा चाहिँ म यहाँ गर्दैछु।
हजुर हजुर। रकेटको त्यो इन्धनले दिने तपाईँले भन्नुभयो, त्यो पनि अघि हामीले न्युटनका चालका सिद्धान्तको कुरा गर्दै थियौँ होइन। तेस्रो सिद्धान्तमा चाहिँ तपाईँको कुनै पनि क्रियाको चाहिँ विपरीत र समान प्रतिक्रिया हुन्छ भन्छौँ होइन।
हजुर, हो
त्यसरी नै तपाईँको रकेटमा पनि इन्धन चाहिँ जुन गतिका साथ उसले आफूभन्दा पछाडि फाल्छ त्यो धुवाँ र इन्धन, त्यति नै गति उसले त्यसको विपरीत दिशामा चाहिँ रकेटको गतिको रूपमा हुन्छ होइन।
हो
तपाईँले भन्नुभयो जस्तै त्यसले नै सुरुमा त्यो रकेटलाई सर्टेन एउटा गति दिन्छ र त्यसरी नै जान्छ।
हो
अनि तपाईँले अघि भन्नुभयो जस्तै एउटा पोइन्ट यस्तो आउँछ जहाँनिर पृथ्वीले तान्ने र चन्द्रमाले तान्ने हुँदाखेरि त्यहाँनिर त्यसले कुनै आकर्षण महसुस गर्दैन, तर त्योभन्दा पर गइसकेपछि चन्द्रमाको पुल बढी भएर यो चन्द्रमातिर जान्छ होइन।
हो हो हो
अब यसरी यो हुन त यो सामान्य सिद्धान्त भए पनि यसरी रकेट लन्चिङदेखि लिएर जीवन यस्ता ठुला ठुला वैज्ञानिक कार्यहरू अवधारणाहरूमा यो लागू हुन्छ होइन, यसको व्यावहारिक पक्ष।
हो,
र त्यस्तै हामीले अहिले देखेका यी सेटेलाइटहरू जुन विभिन्न रेडियोका सेटेलाइटहरू, मोबाइल उपकरणका सेटेलाइटहरू, तिनीहरू पनि त्यसरी नै फ्याँकिन्छन् अन्तरिक्षमा होइन।
एकदम एकदम एकदम
हजुर। अब हामी कुरा गर्दै थियौँ अघि हामीले पिण्डको कुरा गऱ्यौँ र बलको कुरा पनि गऱ्यौँ। अब हामीले पिण्ड र तौल होइन, के यी दुईटा कुरा सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ?
हो।
पिण्ड र तौल के एउटै कुरा हुन् त अथवा होइनन् भने केले फरक पार्छ त? यसमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
हाम्रो बोलीचालीको भाषामा पिण्ड र तौललाई एउटै रूपमा लिइन्छ होइन, अब एउटै रूपमा लिन पनि मिल्छ हाम्रो साधारण, तर वैज्ञानिक भाषामा चाहिँ तिनीहरू फरक छन्।
हजुर हजुर
अब पिण्ड भनेको हामीले अघि पनि कुरा गरिसक्यौँ, सबैलाई थाहा छ। पिण्ड भनेको पदार्थमा कति कति सब्सट्यान्स, कति एमाउन्ट अफ मेटेरियल, कति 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 मेटेरियल छ, कुनै कति चिज त्यहाँभित्र छ भन्ने कुराको मेजरमेन्ट हो।
हजुर कुनै पनि चिज छ, हजुर, अवस्थित छ, हजुर हजुर हजुर
र अघि भने जस्तो फेरि पिण्ड भनेको युनिभर्सल चिज हो।
हजुर
तपाईँले जुनसुकै ठाउँमा गएर मेजर गरे पनि त्यो पदार्थभित्र चाहिँ भएको चिज कहीँ जाँदैन, त्यो चाहिँ कन्सट्यान्ट हुन्छ,
हजुर। एउटा स्याउलाई चाहिँ पृथ्वीमा पनि त्यो एउटा स्याउ नै हो, चन्द्रमा पनि एउटा स्याउ नै हो होइन। हजुर, त्यस्तो स्याउभित्र हजुर
स्याउ नै हो होइन। हो, त्यहाँभित्र भएको चाहिँ म्याटर त्यही नै रहन्छ होइन।
हजुर हजुर पदार्थ
त्यही भएर पिण्ड चाहिँ एउटा युनिभर्सल चिज हो। तर वेट भनेको चाहिँ के हो त भन्दाखेरि
तौल, हजुर
तौल भनेको चाहिँ त्यो पदार्थलाई अब जस्तो पृथ्वीको अब कुरा गरौँ होइन, त्यो पदार्थलाई पृथ्वीले चाहिँ कति बलले आफूतिर तानिरहेको छ त भन्ने कुराको चाहिँ मापन चाहिँ तौल हो।
हजुर हजुर हजुर
त्यही भएर तौललाई डिफाइन गर्नको लागि त्यो वस्तु आफैमा मात्रै इनफ छैन, अर्को चिज पनि चाहिन्छ। जस्तो स्याउ मात्रै भनेर स्याउको तौल आउँदैन, स्याउ र पृथ्वी चाहिन्छ, किनभने पृथ्वीले कति बलले तानेको छ अनि बल्ल तौल आउँछ।
हजुर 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 हजुर, सही भन्नुभयो त्यो, किनकि स्याउलाई पृथ्वीले तान्छ। हामी दैनिक जीवनमा पनि तराजुले चाहिँ तौलेको देख्छौँ, त्यसमा चाहिँ तपाईँको ढकको पिण्ड चाहिँ होइन सामान चाहिँ तौल सामान हामीले चाहिँ सामान लिनुपर्ने हुनाले, किनकि ढक र चाहिँ यतापट्टि चाहिँ तपाईँको सामग्री स्याउ भनौँ, त्यो दुइटैमा बराबर चाहिँ पृथ्वीले तान्ने हुनाले त्यो दुइटै तपाईँको क्यान्सल आउट हुन्छ होइन।
हो हो हो
त्यो भएर चाहिँ हामी तराजु ब्यालेन्स भएको त्यसरी हामी एउटा दैनिक जीवनमा मापन लिन्छौँ होइन।
हो एकदम। हो
आजकल इलेक्ट्रोनिक ब्यालेन्सहरू पनि छन्, त्यसमा चाहिँ तपाईँको भित्रबाट मिलाएर चाहिँ पृथ्वीको तान्ने गुरुत्वाकर्षण बललाई चाहिँ त्यसमा समाहित गरिएको हुन्छ होइन, ताकि कुनै पनि पिण्डलाई त्यसमा राख्ने बित्तिकै त्यसले चाहिँ त्यो पिण्ड र तौल चाहिँ को सम्मिलित चाहिँ पिण्ड र त्यो पृथ्वीले तान्ने प्रवेगको सम्मिलित परिमाण जुन चाहिँ तौलको रूपमा देखाउँछ होइन।
हो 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 हो। यो फर्मुलामा देखाएको जस्तै तौल चाहिँ पिण्डसँग प्रोपोर्सनल हुन्छ।
हजुर, पिण्डसँग चाहिँ सिधै हजुर मा निर्धारित हुन्छ, त्यसमा भर पर्छ।
हो हो, पिण्डसँग प्रोपोर्सनल हुने भएको कारणले गर्दाखेरि
हजुर हजुर
तौल र पिण्ड चाहिँ एउटै किसिमले हामीले चाहिँ प्रयोग गर्न सकियो डेली लाइफमा, त्यो कारणले गर्दा।
हजुर हजुर। अब एउटा उदाहरण यो जहिले पनि दिइन्छ कि हाम्रो पृथ्वीभन्दा चाहिँ चन्द्रमाको लगभग गुरुत्वाकर्षण बल चाहिँ लगभग 6 गुणा कम छ भनिन्छ होइन गणितीय हिसाबमा।
हो हो
उसको अघि हामीले पनि भन्यौँ गुरुत्वाकर्षण बल चाहिँ तपाईँको कुनै पनि उसको पिण्डमा भर पर्छ होइन, कति ठुलो छ त्यो वस्तु।
हो हो
हामीभन्दा ठुलो चाहिँ बृहस्पति ग्रहको अथवा सूर्यको, तिनीहरूको त गुरुत्वाकर्षण शक्ति पनि निकै नै हुन्छ हामीभन्दा होइन, हाम्रो पृथ्वीभन्दा।
हो हो हो
अब यो एउटा उदाहरण दिइन्छ। अघि हामीले चाहिँ हामीले बलको कुरा गऱ्यौँ होइन, तपाईँले भन्नुभयो कि त्यो चाहिँ तपाईँको फोर्स चाहिँ तपाईँको कुन डिरेक्सनमा लगायो र कति लगायो, त्यो दुइटै कुरामा तपाईँको पिण्ड र दिशा दुइटैमा भर पर्छ भन्नुभयो होइन।
हो हो।
अनि हामीले चाहिँ 1 न्युटन फोर्सलाई चाहिँ तपाईँ कसरी परिभाषित गर्नुहुन्छ त? मानौ एक एकाइ होइन, त्यो बलको एक एकाइलाई चाहिँ हामीले कसरी भन्नु पर्ला त?
त्यसलाई डिफाइन गर्नको लागि न्युटन सेकेन्ड लमा जाँदा सजिलो हुन्छ सबभन्दा अगाडि हामीले भने जस्तै F equals to MA जुन छ, त्यसमा F equals to MA मा mass equals to 1 and acceleration equals to 1, दुइटैको भ्यालु 1 1 राख्यो भने F equals to 1 आउँछ होइन त।
हजुर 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 हजुर
हो, त्यहाँबाट हामी के भन्न सकिन्छ भने कुनै 1 केजीको वस्तुलाई 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन प्रवेग उत्पन्न गराउनको लागि जति फोर्स आवश्यक पर्छ त्यो नै 1 न्युटन फोर्स हो।
हजुर प्रवेग हजुर त्यति बल हो। भनेपछि 1 न्युटन बल त्यो हो जुन चाहिँ 1 केजीको वस्तुलाई होइन 1 मिटर पर स्क्वायर प्रति सेकेन्ड चाहिँ प्रवेगमा प्रवाहित गर्नलाई चाहिने त्यो बल नै 1 न्युटन बल हो होइन।
एकदम हो।
त्यसो भए न्युटनमा नापिन्छ। अनि अघि तपाईँले भन्नुभयो जस्तै चाहिँ तपाईँको हामी पिण्ड र तौलको कुरा गर्दैछौँ, तौल चाहिँ तपाईँको गुरुत्वाकर्षण शक्तिमा भर पर्छ होइन।
हजुर।
अनि पृथ्वीमा हुने तौल र चन्द्रमामा हुने तौल, किनकि चन्द्रमाको पिण्ड कम छ र त्यहाँको गुरुत्वाकर्षण फरक भएको हुनाले फरक हुन्छ होइन।
हो।
एउटा व्यावहारिक उदाहरण लिँदाखेरि चाहिँ मानव एकजना 120 केजीको चाहिँ व्यक्ति, उसको कपडा सहित भनौँ न एउटा कुनै अस्ट्रोनट होइन, अन्तरिक्ष यात्री, 120 केजी चाहिँ उसको पृथ्वीमा छ भने होइन, अब पृथ्वीको गुरुत्वाकर्षण बल चाहिँ लगभग तपाईँको 10
हजुर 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 हजुर।
होइन 9.8 मिटर पर सेकेन्ड स्क्वायर मानिन्छ होइन तपाईँको। त्यो चाहिँ त्यति छ भने चन्द्रमामा त त्यसको 6 गुणा कम हुन्छ होइन। अनि हामीले भने जस्तै उसको तौल चाहिँ तपाईँको उसको पिण्ड र यो केसमा चाहिँ तपाईँको पृथ्वीको गुरुत्वाकर्षण, अघि हामीले तपाईँले प्रवेगको कुरा गर्नुभएको थियो कुन दिशामा गयो भनेर, गुरुत्वाकर्षण बलको कुरा गर्दाखेरि चाहिँ त्यो प्रवेग स्वाभाविकै रूपमा पृथ्वीतिर अथवा कुनै पनि ठुलो पिण्डतिर केन्द्रतिर प्रवाहित हुन्छ होइन, त्यो नै त्यसको दिशा हुन्छ, हुन जान्छ होइन।
हो हो, केन्द्रतिर जाने भयो। हो हो हो
हजुर हजुर। अनि त्यसैले त्यो एफ इक्वल टु एमए, हामीले जुन फोर्स इक्वल टु मास र एक्सेलरेसन भनेको थियौँ, त्यो चाहिँ ग्राभिटेसनल फोर्सको परिप्रेक्ष्यमा चाहिँ त्यो एक्सेलरेसन भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी होइन, पृथ्वीले तानेको गुरुत्वाकर्षण शक्तिले प्रवाहित गर्ने प्रवेग हुन जान्छ होइन।
हो
त्यसरी एफ इक्वल टु एमजी अथवा वेट इक्वल टु एमजी पनि भन्न सकिन्छ होइन, त्यो हिसाबले।
हो, त्यसरी भन्छ। हो।
हजुर। अनि त्यसको हजुर
हजुर हजुर, सारांशमा भन्नुपर्दा पृथ्वीमा कुनै वस्तुको तौल भनेको के हो भन्दाखेरि पृथ्वीले त्यो वस्तुलाई जति बलले तान्छ त्यो नै तौल हो।
हजुर
चन्द्रमामा त्यही वस्तुको तौल चाहिँ चन्द्रमाले त्यो वस्तुलाई जति बलले आफूतिर तान्छ त्यो नै तौल हो।
हजुर
अनि पृथ्वीभन्दा चन्द्रमा धेरै नै सानो भएको हुनाले पृथ्वीले तान्ने फोर्सभन्दा चन्द्रमाले तान्ने फोर्स कम हुन्छ, त्यही कारणले त्यो वस्तुको तौल चन्द्रमामा कम हुन्छ, साधारण भाषामा भन्नुपर्दा।
हजुर हजुर एकदम। जस्तै अब गणितीय उदाहरण लिँदाखेरि चाहिँ भनौँ न 1200 न्युटनको कुनै पनि बलले चाहिँ 120 केजीको मान्छेलाई 10ले गुणा गर्दा होइन भनौँ 1200 न्युटनको बल पृथ्वीमा त्यो लागु तानिन्छ भने चन्द्रमामा चाहिँ त्यसको एक छ गुणा एक छ एक होइन 1/6 हुने हुनाले चाहिँ त्यो चाहिँ लगभग 200 न्युटन जति मात्रै हुन्छ होइन।
हजुर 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 हो हजुर, हो, एकदम राम्रो गणितीय उदाहरण हो यो चाहिँ, त्यो कुराको चाहिँ।
हजुर हजुर।
हो
अब यसको यो उदाहरण दिनुको कारण चाहिँ के हो भने हामीले यो कुरा बुझ्नु पर्यो कि पिण्ड चाहिँ तपाईँले अघि भने जस्तै चाहिँ निरपेक्ष छ, संसारभरि जहाँ गए पनि जो विश्व ब्रह्माण्डमा त्यो पिण्डलाई जहाँ लगे पनि पिण्डभित्र कति पदार्थ छ भन्ने कुरा त्यति नै स्थिर नै रहन्छ।
हो, रहिरहन्छ,
तर त्यति भन्दै गर्दा तौल चाहिँ स्थिर छैन, त्यो कुन स्थानमा छ र त्यसमा कुन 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 ग्रहको गुरुत्वाकर्षण शक्ति चाहिँ त्यसमा परिचालित लागू भइरहेको छ, उसले अनुभव गरिरहेको छ, त्यसमा चाहिँ तौल भर पर्छ होइन।
त्यसमा भर पर्छ।
हजुर।
एकदम एकदम सही।
अब यो तौल र गुरुत्वाकर्षणको कुरा गर्दै जाँदा चाहिँ दुईटा अवधारणाहरू छन्।
हजुर
एउटा तौलविहीनता भनिन्छ होइन, तौलविहीनताको चाहिँ अवधारणा र स्वतन्त्र खसाई होइन, स्वतन्त्र रूपमा कुनै पनि वस्तु खस्नुको, यो दुईटा अवधारणाहरूमा यसो प्रकाश पारिदिनुहोस्।
हजुर, ए हुन्छ हुन्छ। स्वतन्त्र खसाई र तौलहीनता यो अलिकति थोरै कन्फ्युजिङ र थोरै इन्ट्रेस्टिङ टपिक छ यो चाहिँ, होइन?
हजुर हजुर
त्यो भएर यो तौलविहीनता अथवा वेटलेसनेसलाई एक्सप्लेन गर्नको लागि चाहिँ हामीले यो वेइङ मेसिन, तौल नाप्ने मेसिन, यसको
हजुर हजुर। मिटर, तौल मिटर। हजुर
सहयोगमा चाहिँ हामीले यो कुरा बारेमा कुरा गरौँ।
हजुर
वेटलेसनेस बुझ्नको लागि इमेजिन गरौँ कि यो वेट मेजर गर्ने वेइङ मेसिन कुनै सर्फेसमा छ, ग्राउन्डमा छ, होइन त?
हजुर हजुर हजुर।
र त्यहाँ गएर हामी उभियौँ भने हाम्रो तौल जति हो त्यति देखाउँछ, किनभने हो
हामी अस्पतालमा अथवा कहीँ गयौँ भने, क्लिनिकमा गयौँ भने हाम्रो पहिला तौल लिइन्छ होइन, हामीलाई त्यो मेसिनमाथि उभियौँ भनिन्छ। तपाईँले त्यही उदाहरण दिँदै हुनुहुन्छ कि मानौँ हामी एउटा कुनै तौल नाप्ने मेसिनमाथि उभियौँ।
हो हो उभियौँ र हेऱ्यौँ हाम्रो त्यो नै हाम्रो वेट हो, अथवा अघि विष्णुले भने जस्तै त्यो वेटलाई पिण्डमा कन्भर्ट गरेर देखाएको नम्बर हो र त्यसलाई हामीले वेट पनि भन्न सकिन्छ, किनभने पृथ्वीले हामीलाई कति बलले तल तानिरहेको छ भन्ने कुराको मेजरमेन्ट हो त्यो, होइन त?
हजुर, जे देखाउँछ हजुर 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 हजुर
त्यसरी हाम्रो वेट मेजर गर्न सकिन्छ। अब के इमेजिन गरौँ त भन्दाखेरि हामीलाई कुनै अग्लो ठाउँमा लगेर राख्यो हामी र त्यो वेइङ मेसिन दुइटैलाई, र हाम्रो खुट्टा चाहिँ सुपर ग्लु अथवा केही चिजले वेइङ मेसिनको सर्फेसमा टाँसिदियो र एकैचोटि माथिबाट खसालिदियो भने हावामा वेइङ मेसिन र मान्छे सँगै तल झरिराख्दाको अवस्थामा त्यसको डिस्प्लेमा हामीले रिड गऱ्यौँ भने त्यहाँ जिरो हुन्छ, किनभने हामीले त्यसलाई चाहिँ पुस गरेकै छैनौँ, होइन त?
हजुर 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 हजुर। ए हजुर हजुर हजुर।
वेइङ मेसिनको सर्फेसमा पुस गरेकै छैनौँ।
भनेपछि तपाईँले भन्नु खोज्नुभएको चाहिँ तपाईँ हाम्रो कोही पनि व्यक्तिको खुट्टामा त्यो टाँसिदियो भने त्यो व्यक्तिको पिण्ड र त्यो पिण्ड पनि एउटै जस्तो भयो नि त होइन, त्यो बिचमा केही फरक भएन। अनि त्यसलाई अग्लो ठाउँबाट खसालिदियौँ भने त्यही हाम्रो जुन तौल त्यसमा देखिँदैन, त्यो चाहिँ एउटा तपाईँको त्यसमा चाहिँ केही पनि देखिँदैन होइन। भिरबाट अथवा कहीँ अग्लो ठाउँबाट चाहिँ तौल मेसिनमा उभिरहेको व्यक्तिलाई सँगसँगै खसाइदियौँ भने होइन, तपाईँले दिनुभएको उदाहरण।
हो, के हुन्छ त भन्दाखेरि त्यहाँनिर जस्तो अघि हामीले भने जस्तो तौल भनेको त पृथ्वीले हामीलाई कति फोर्सले तानिरहेको छ त्यो कुराको मेजरमेन्ट हो, होइन?
हजुर हजुर
हामी तल खसिरहेको बेलामा पृथ्वीले हामीलाई के फोर्स लगाएको छैन त? पक्कै पनि लगाएको छ, होइन?
हजुर हजुर
तर के भइरहेको छ त भन्दाखेरि पृथ्वीले हामीलाई पनि फोर्स लगाइरहेछ र यो वेइङ मेसिन दुई त्यसलाई पनि फोर्स लगाइरहेको छ। त्यो कारणले गर्दाखेरि वेइङ मेसिन र मान्छे दुइटैको प्रवेग एक्सेलरेसन एउटै भएको कारणले दुइटै एउटै गतिमा तल खस्छन्, होइन?
हजुर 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 हजुर
एउटै गतिमा अथवा एउटै एक्सेलरेसन दुइटैलाई लाग्ने भएको हुनाले
हजुर
मान्छेले वेइङ मेसिनमा फोर्स लगाउँदैन, त्यो प्रेसर पर्दैन र हामीलाई चाहिँ भान हुन्छ कि हाम्रो वेट जिरो छ।
हजुर हजुर
वेट त जिरो भएको होइन, वेट जति हो त्यति हुन्छ।
हजुर हजुर।
त्यही भएर तौलहीनता चाहिँ एउटा चाहिँ वास्तविक कुरा होइन कि यो हामीलाई त्यस्तो भान हुन्छ, यो अनुभव हुन्छ, तर वास्तविक रूपमा तौलहीनता त्यहाँ भएको हुँदैन।
अनुभव हुन्छ। हजुर हजुर। त्यहाँ भएको हुँदैन। अर्को कुरा यो गणितीय रूपमा पनि हामी फिर्ता जाँदाखेरि चाहिँ बललाई जुन अघि हामीले भन्यौँ पिण्ड र चाहिँ तपाईँको प्रवेगको चाहिँ गुणनफल हो होइन, गुणन हो। अब यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तै यहाँनिर प्रवेग चाहिँ दुइटै वस्तुको चाहिँ एउटै हुँदाखेरि, समान हुँदाखेरि चाहिँ हामीलाई त्यो प्रवेग जिरो हुन गयो, शून्य हुन गयो होइन। अनि शून्यले जे कुरालाई पनि गुणन गर्दाखेरि त शून्य नै हुन्छ।
हो
त्यो हिसाबले चाहिँ एउटा तपाईँको त्यतिखेरको चाहिँ वेट भनौँ अथवा तौल चाहिँ शून्य, तौलहीनता जस्तो देखिन्छ होइन।
हो
तर यो चाहिँ एउटा अनुभव मात्रै हो, किनकि पिण्ड चाहिँ तपाईँको नहराउने हुनाले वास्तविकमा चाहिँ तौलहीनता त्यो हुँदैन होइन।
हो हो
हजुर, त्यस्तो एउटा अनुभव मात्रै हो।
हो
यस्तै अनुभव चाहिँ वैज्ञानिकहरूले चाहिँ तपाईँले जुन उदाहरण दिनुभयो एउटा मान्छेलाई चाहिँ यो नाप्ने मेसिन खुट्टामा टाँसेर पठाएको होइन, यस्तै उदाहरण चाहिँ रकेटमा, अघि हामीले रकेटको कुरा गऱ्यौँ, रकेटमा गइरहेका अन्तरिक्ष यात्रीहरूले कुनै कुनै ठाउँमा त्यो अनुभव गर्छन् होइन, जहाँ चाहिँ तपाईँको उहाँहरूको प्रवेग र त्यो पृथ्वीले तानिरहेको प्रवेगको चाहिँ बराबर भएको अथवा अझ तपाईँले त्यो भन्दै जाँदा त अझ त्यो प्रवेगभन्दा बढी चाहिँ तपाईँको उता जाने प्रवेग भयो भने त अझ तपाईँलाई अझै गरुङ्गो भएको पनि महसुस होला त्यसको उल्टो।
हो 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 एकदम एकदम। जस्तो अन्तरिक्ष यात्रीकै कुरा गर्दाखेरि जस्तो इमेजिन गरौँ, रकेट चाहिँ जस्ट ग्राउन्डबाट माथि गइरहेछ,
हजुर,
त्यति बेला त रकेटको एक्सेलरेसन माथितिर छ होइन।
माथितिर छ, हजुर हो, त्यसको प्रवेग त माथितिर छ, दिशा त हजुर आकाशतिर।
उदाहरणको रूपमा यो हाम्रो वेइङ मेसिन अहिले एक्सपेरिमेन्टमा वेइङ मेसिनलाईमा खुट्टा चाहिँ टाँसेर त्यसलाई चाहिँ माथितिर चाहिँ हुत्याइदियो भने वेइङ मेसिनमा वेट चाहिँ बढी रिड हुन्छ होइन।
हजुर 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 हजुर
हो, त्यसरी नै अन्तरिक्ष यात्रीलाई पनि रकेट माथि गइरहेको बेलामा उनीहरूको वेट चाहिँ त्यहाँ मेजर गर्यो भने
हजुर
वेइङ मेसिनले उनीहरूको वेट धेरै देखाउँछ, किनभने धेरै धेरै प्रेसर फिल हुने भयो त्यो वेइङ मेसिनलाई।
हजुर हजुर। अब यो त भयो, हामीले तौलको कुरा गरिरहेछौँ र एउटा अब स्वतन्त्र खसाइको कुरा पनि अब यो सँगै जोडिएको छ होइन। अब त्यही अघि हामीले भने जस्तै तपाईँको कुनै पनि ठाउँमा प्रवेग चाहिँ तपाईँको पृथ्वीले तान्नेको बराबर भएको अनुभव भएमा चाहिँ त्यो वस्तु चाहिँ त्यो परिस्थितिमा चाहिँ स्वतन्त्र रूपमा खसिरहेको कुनै पनि कुराले नतानेर जस्तो अनुभव हुन्छ होइन। हजुर।
हो हो
अब यसमा चाहिँ एउटा उदाहरण छ होइन, तपाईँको त्यो भनिन्छ जहिले पनि प्वाख र एउटा सिक्काको उदाहरण भनेर होइन। एउटा कुनै पनि भ्याक्युम, तपाईँको भ्याक्युममा चाहिँ एउटा प्वाखलाई र एउटा सिक्कालाई अथवा कुनै गरुङ्गो धातुलाई खसाल्यो भने त्यो चाहिँ लगभग कुनै पनि कति नै दूरी भए पनि त्यो सँगसँगै खस्छ होइन।
हो, खास हो
जबकि हाम्रो व्यक्तिगत यो सुन्दाखेरि अचम्म लाग्छ, किनकि हाम्रो दिनानुगत अनुभव अनुसार त हामीले त प्वाखलाई त उडिरहेको देख्छौँ अथवा ढुङ्गा अथवा कुनै धातुलाई त जोरले खसेको देख्छौँ होइन।
हो
यो हाम्रो दिनानुदिन अनुभवसँग चाहिँ किन त्यस्तो प्रतीत हुन्छ त यो कन्सेप्ट बाजे जस्तो किन फिल हुन्छ, यसको कारण के होला?
हो हो। यो किन हुन्छ भने जस्तो अघि अघि विष्णुले भनेको जस्तै पृथ्वीले जुनसुकै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बलको कारणले उत्पन्न हुने प्रवेग जी होइन, जो 9.8 meter per second square भन्छौँ हामी, पृथ्वीको बलको कारणले उत्पन्न हुने प्रवेग चाहिँ जुनसुकै वस्तुको लागि समान छ होइन त।
हजुर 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 हजुर
किनभने त्यहाँ चाहिँ वस्तुको तौल कति भन्ने प्रश्न छैन, जुनसुकै वस्तुको लागि 9.8 meter per second square भनेको छ। त्यो कारणले वस्तुको तौल कति, वस्तुको आकार कस्तो छ होइन, त्यो कुरा आउँदैन, वस्तुको पिण्ड कति छ भन्ने कुरा आउँदैन, सबैको समान हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी जी।
हजुर हजुर। पृथ्वीले तान्ने, हजुर हो, त्यो चाहिँ समान हुन्छ सबै पिण्डमा होइन।
हो, सबै पिण्डमा बराबर चाहिँ एक्सेलरेसन उत्पन्न हुन्छ भने त तिनीहरू एउटै मोसनको एउटै स्पिड अथवा एउटै भेलोसिटीले तल खस्ने भए कुनै माथिबाट खसाल्दाखेरि, त्यो कारणले तिनीहरू ग्राउन्डमा सँगसँगै आइपुग्नु पर्यो होइन, त्यसको आधारमा।
हजुर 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 हजुर
तर हामीले चाहिँ गरुङ्गो र हलुङ्गो अब्जेक्टलाई चाहिँ सँगै खसाल्दाखेरि तिनीहरू चाहिँ सँगै आइपुग्दैनन्, हलुङ्गो चिज चाहिँ ढिलो आइपुग्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ हावाको चाहिँ रेसिस्टेन्सले गर्दाखेरि,
हजुर।
हावाको रेसिस्टेन्स त फेरि फरक पर्न सक्छ होइन।
हो, हामी त यो वायुमण्डलमा त हाम्रो वरिपरि हावा छ, हामीले नदेखे पनि, तर त्यो चाहिँ हावा छ त्यहाँ होइन।
हो, त्यही भएर हो
तपाईँको कुनै पनि माथिबाट तल खसिरहेको वस्तुले त त्यहाँ हामी वरिपरि भएको हावाले त्यसलाई त रोक्न खोज्छ केही हदसम्म भए पनि।
हो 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 हो, त्यो हावाको रेसिस्टेन्सको प्रभाव चाहिँ हलुङ्गो चिजमा बढी पर्ने कारणले गर्दाखेरि हलुङ्गो चिज चाहिँ ढिलो खस्छ।
हजुर
तर यदि त्यहाँ हावा नहुँदो हो त
हजुर हजुर
तिनीहरू एकैचोटि खस्थे।
हजुर। ए त्यस्तो हो। त्यसैले गर्दा स्वतन्त्र खसाइको सिद्धान्त अवधारणा चाहिँ त्यस्तो हो।
हजुर हजुर, त्यही भएर भ्याकुममा हामीले यो एक्सपेरिमेन्ट गऱ्यौँ भने
हामीले हजुर
एउटा प्वाख र एउटा सिक्का अथवा एउटा हात्ती र एउटा सिक्का यिनीहरू सँगै खस्छन्।
हजुर हजुर। भनेपछि हाम्रो दैनिक जीवनमा देखिने चाहिँ त्यो हाम्रो वायुमण्डलीय यो वरिपरि भएको हावाले दिएको गतिरोधले गर्दा चाहिँ ढिला भएको प्रतीत भएको हो होइन। प्वाख त तपाईँको हावाले उडाइ नै दिन्छ होइन, त्यो हिसाबले चाहिँ अलि हामीलाई त्यस्तो हुन्छ।
हजुर हजुर
तर यदि हावा नभएको कुनै पनि भ्याक्युममा गएर हामीले त्यो एक्सपेरिमेन्ट गर्ने, तपाईँले भने जस्तै हात्ती र सिक्का अथवा सिक्का र प्वाख सबै एकैचोटि खस्छन्, किनकि तपाईँको पृथ्वीले तान्ने गुरुत्वाकर्षण बल चाहिँ सबै पिण्डमा समान तरिकाले त्यो समान तरिकाले अनुभव हुन्छ होइन।
हजुर, समान हुन्छ।
हजुर,
पृथ्वीले तान्ने गुरुत्वाकर्षण बलको कारणले उत्पन्न हुने प्रवेग चाहिँ सबै वस्तुमा समान हुन्छ।
समान हुन्छ।
हजुर
हजुर, हस् त हामीले तौलहीनता र स्वतन्त्र खसाइको पनि चर्चा गऱ्यौँ। अब हामी कार्यक्रमको अन्त्यतिर एकचोटि आज हामीले चर्चा गरेका अवधारणाहरूको चाहिँ सारांशको बारेमा व्याख्या गर्नेछौँ एकचोटि सरसर्ती।
हजुर
हजुर, हामीले सुरुमा चाहिँ एउटा बलको कुरा गऱ्यौँ होइन।
हजुर
तपाईँले बललाई गणितीय रूपमा पनि परिभाषित गर्नुभयो होइन। 1 न्युटन बल भनेको तपाईँको 1 केजी पिण्डलाई 1 मिटर पर स्क्वायर प्रवेगमा चलाउन चाहिने चाहिँ मापन त्यति चाहिने चाहिँ उसलाई चाहिँ बल भनिन्छ होइन, त्यो चाहिने हजुर परिमाणलाई।
हजुर फोर्स बललाई चाहिँ हजुर
त्यसैले अब त्यसपछि हामीले चाहिँ गुरुत्वाकर्षणको कुरा गऱ्यौँ होइन, यसको चाहिँ तपाईँको युनिभर्सल ग्राभिटेसनल लको कुरा गऱ्यौँ होइन, यो चाहिँ तपाईँको विश्वव्यापी गुरुत्वाकर्षणको सिद्धान्तको कुरा गऱ्यौँ, जुन चाहिँ एक्चुअली त्यो तपाईँले गणितीय रूपमा भनिदिनुहोस्, त्यो चाहिँ दुईवटा वस्तुको बिचमा अनुभव हुने त्यो गुरुत्वाकर्षण बल चाहिँ।
हजुर हजुर हजुर।
हजुर
सो ब्रह्माण्डमा भएका जुनसुकै दुईटा वस्तु बिच चाहिँ
हजुर
ब्रह्माण्डमा भएका जुनसुकै दुईटा वस्तुहरूले एक अर्कालाई आफ्नो केन्द्रतिर आकर्षण गर्छन् र त्यो आकर्षण गर्ने बल चाहिँ कति हुन्छ त भनेर मेजर गर्न चाहिँ युनिभर्सल ल अफ ग्राभिटेसनले त्यो फर्मुलाले हामीलाई त्यो बलको परिमाण कति हुन्छ भन्ने कुरा भन्छ, जुन चाहिँ दुईटा मासको प्रोडक्टसँग प्रोपोर्सनल र दुईटा मासको सेन्टर बिचको डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ।
हजुर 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 हजुर। यसलाई अरू सरल भाषामा भन्नुपर्दा चाहिँ तपाईँको त्यो तिनीहरूले दुईवटा पिण्डले महसुस गर्ने गुरुत्वाकर्षण बल चाहिँ तपाईँको तिनीहरूको पिण्डको चाहिँ गुणनफलमा चाहिँ डाइरेक्टली भर पर्छ होइन, सिधै रूपमा
हजुर
अनुक्रमानुपातिक रूपमा, र त्यसको चाहिँ त्यो दुईटाको बिचको डिस्टेन्समा चाहिँ व्युत्क्रमानुपातिक रूपमा चाहिँ भर पर्छ होइन, इन्भर्सली प्रोपोर्सनल हुन्छ।
हजुर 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 हजुर
अनि अघि हामीले अर्को पनि चर्चा गऱ्यौँ कि तपाईँको पिण्ड चाहिँ तपाईँको स्थिर हुन्छ र त्यसमा कुनै पनि चिजमा भएको पदार्थ परिवर्तन नभए पनि तर त्यो पिण्डले चाहिँ कुन स्थानमा कतिको तौल अनुभव गर्छ भन्ने कुरा चाहिँ फरक पर्न सक्छ होइन।
एकदम एकदम।
हामीले उदाहरणको रूपमा लिएका थियौँ कि पृथ्वीभन्दा चन्द्रमाको चाहिँ लगभग गुरुत्वाकर्षण बल 6 गुणा कम हुने हुनाले त्यहाँको गुरुत्व प्रवेग पनि यहाँको भन्दा 1/6 नै हुन्छ होइन, 1/6 गुणा कम हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा हाम्रो यहाँको तौल सामान्यतया चाहिँ 1200 न्युटनको चाहिँ बल कसैले अनुभव गर्छ भने चन्द्रमामा त्यो जम्मा 200 न्युटन हुन जान्छ, लगभग 6 गुणा कम होइन।
200। हजुर
त्यसबाहेक हामीले चाहिँ अघि भने जस्तै बाहिरी हामीले त्यसपछि चाहिँ तपाईँको फ्री फल स्वतन्त्र खसाइको चर्चा गऱ्यौँ। हाम्रो दैनिक अनुभवमा चाहिँ एउटा प्वाख र एउटा सिक्का अथवा एउटा हात्तीसँगै खसेको अनुभव हुँदैन, किनकि त्यसमा चाहिँ यो वायुको गतिरोधले त्यसलाई ढिला गरिदिन्छ होइन।
हजुर
तर कुनै पनि अवरोध नभएको ठाउँमा चाहिँ भ्याक्युममा कुनै पनि वस्तु दुईटा वस्तुलाई खसालियो भने त्यो चाहिँ स्वतन्त्र रूपमा र बराबर गतिमा खस्छन् होइन।
हजुर सँगै खस्छ।
हजुर।
हजुर
अनि अन्तिममा चाहिँ हामीले एउटा तौलविहीनताको अवधारणाको चर्चा गऱ्यौँ।
हजुर।
त्यो चाहिँ त्यसमा अलिकति
हामीले एउटा थर्ड एक्सपेरिमेन्टको कुरा पनि गऱ्यौँ।
हजुर एउटा हामीले थर्ड एक्सपेरिमेन्ट कुरा पनि गऱ्यौँ। कोही एउटा व्यक्तिसँग चाहिँ एउटा तौल मेसिनलाई जोडाएर चाहिँ उसलाई अग्लो ठाउँबाट खसाल्ने हो भने त्यो तौल मेसिनमा चाहिँ कुनै त्यो तत्काल देखिने मापनमा चाहिँ शून्य नै देखाउँछ, किनकि उसको प्रवेग र त्यो तौल मेसिन प्रवेगसँगै बराबर हुनाले त्यो क्यान्सल आउट हुन्छ होइन, त्यो विस्थापित हुन्छ। त्यो हुनाले चाहिँ अघि हामीले भने जस्तै बलको परिभाषामा फिर्ता जाँदाखेरि चाहिँ तपाईँको पिण्ड र प्रवेगको गुणनफल भएको हुनाले जब प्रवेग चाहिँ शून्य भएको अनुभव हुन्छ त्यहाँनिर तपाईँको पिण्ड चाहिँ तौलहीनता नै अनुभव हुन्छ। तर त्यो भन्दैमा त्यहाँ पिण्ड छैन भन्ने चाहिँ होइन, पिण्ड जत्रो नै भए पनि हजुर तौलहीनताको अनुभव हुन्छ,
होइन, त्यहाँ तौल पनि हुन्छ तर हामीलाई चाहिँ नभएको फिल हुन्छ, त्यो अनुभव मात्रै।
अनुभव हुन्छ। हो, पिण्ड र तौल दुइटै हुन्छ तर हामीलाई त्यस्तो नभए जस्तो अनुभव हुन्छ होइन।
हजुर
यस्तै अनुभव चाहिँ तपाईँको अन्तरिक्ष यात्रीहरूको पनि रहेको छ।
हजुर।
हजुर, धन्यवाद डाक्टर सबिन अधिकारी, आज आइदिनु भयो हाम्रा भाइ बहिनीहरूलाई बल, गुरुत्वाकर्षण, तौलविहीनता र स्वतन्त्र खसाइका अवधारणाहरूको बारेमा प्रकाश पारिदिनु भयो। आउँदो हप्ताहरूमा पनि हजुरलाई हामी अन्य भौतिकशास्त्रीय अवधारणाहरूको लागि आमन्त्रण गर्ने नै छौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद विष्णु।